ल अब ढिलो ढिलो ढिलो, ल गेट रेडी। कति बज्यो? ल बाई बाईमा है, टेक केयर, राम्रोसँग बस्नु है।
जाऊ जाऊ तिमीहरू दुईजना पहिला जाऊ न,
यात्रा बिगिन, फेरि पनि हाम्रो नयाँ यात्रा सुरु भएको छ है।
पहिला दुईजना जाऊ, अनि एकजना आउँछ नि।
मास्क लिएर को आउँछ? कोही पनि आउँदैन। अब कति बजेको? ठ्याक्क कति बज्यो न?
12-16।
12:16। ए ल ठ्याक्कै हुन्छ, जहाँ त। ल ल अब तिमी त्यो चाहिँ ऊ गरिदेऊ, बोलाइदेऊ है, इन्ड्राइभलाई बोलाइहाल है। हाम्रो यात्रा सुरु भयो काठमाडौँबाट चट्ट लाएर इन्ड्राइभ चढेर है।
त्यही त डिजे यहीँ छ।
डिजे यहीँ छ, अर्को डिजे यहाँ अगाडि छ। हामी ट्याक्सीमा सर बस स्टप जान्छौँ है।
राजेशलाई बाई बाई गरौँ।
Bye bye Rajesh, bye bye. आयो हल्का फुल्का रमाइलो। ए हाम्रो यहाँ गुरुजी हुनुहुन्छ चट्ट लाएर है,
लिएर जानु।
उहाँले हामीलाई लिएर जाँदै हुनुहुन्छ। कहाँसम्म भने धेरै टाढा बौद्धसम्म है फेरि। ल हामीलाई दार्जिलिङसम्म पशुपति नगरसम्म पुर्याउने गाडी है एयर। हेलो, एक्साइटमेन्ट धेरै बढिरहेछ मान्छेहरूको यहाँ, एक्साइटमेन्ट है।
कहाँ हेर्नु यो मास्क फुकाल न, कस्तो मास्क
मास्क फुकालेर एउटा चाहिँ कुण्डिनी जस्तो बनाएको छ है। एकजना चाहिँ यहाँ हेर त यहाँ है, बाबा गाडी त्यहाँ कुरिरहेछ है, गाडीमा बस्नु छैन भित्र है।
गाडी चलाउने ड्राइभर त यहाँ चाहिँ किन बस्दैछ?
यहाँ बसेर पुग्छ तिमी दार्जिलिङ, गाडीमा नबसिकन। गाडी त्यहाँ कुर्या कुरै छ, पेसेन्जर आउला भनेर है, पेसेन्जर जति यहाँ छ।
कन्डक्टर यहाँ छ।
ल हाम्रो बस गुड्यो है, बस गुड्यो। कति बजी गुड्यो? 1 बजेर 22 मिनटमा। 1 बजी गुड्छ भनेको 1 बजेर 22 मिनटमा हाम्रो बस गुड्यो है। हजुर यहाँ नेपाली टाइम।
नेपाली टाइम।
थकाइ लाग्यो, थकाइ लाग्यो, खुट्टा सुन्यो,
बाइकमा भन्दा गाह्रो, बाइकमा मजा।
गाह्रो है। गाडी गुड्यो, गाडी गुड्यो, गाडी गुड्यो, गाडी गुड्यो गाइस, गाडी गुड्यो। ए खाजा खाने ठाउँमा आयो गाइस, खाजा खाने ठाउँमा। ए धार कहाँ दिया पनि आइपुग्यो।
दिया खोइ।
ल खाजा खाने होइन त, ल फटाफट गरौँ नि, यहाँ खेल्ने टाइम छैन रे, यहाँ गइहाल्नुपर्छ फेरि। के के खाने हो? चार किल्ला थाक्रे भन्ने ठाउँमा आयो है गाइस हामी, चार किल्ला थाक्रे। सबै छोपेर राख्नु भएको छ, खाजा के हो कसरी थाहा पाउने? ए हामी नआइकन के खोज्नु है। ल है खाजाहरू यहाँ छ, के के छ, के के छ, चाउमिन छ, के छ, के छ, ल फ्राइड राइस छ है, पास्ता छ।
बाबु तपाईँ र म फ्राइड राइस खाऊँ न। मलाई चाउमिन हालिदिनु न।
ल एक भाग चाउमिन होइन, माछा त नखाउँ हजुर, नखाउँ। ए यो तेल नखाऊँ हो। ल सुक्खा रोटी बेस्ट, सुक्खा रोटी र तरकारी
यो के को मासु हो?
हो। लु
म त चिउरा र मासु खाने।
चिउरा मासु के अरे, मासु र रोटी खाइयो आफूले त। यहाँ कसै कसैले पुरो खाजा सेट खाँदैछ होइन, कोही चाहिँ चाउमिन फ्यानले चाउमिन खाँदैछन् होइन। बाटो खुल्यो, चल धन्नु, बाटो खुल्यो, बाटो खुल्यो, बाटो खुल्यो। म आफ्नो आफैले खिच्नु पऱ्यो नि अब।
युट्युब च्यानल छ तपाईँको?
ए छ नि भाउ छ, ल हेर्नु पऱ्यो नि त्यहाँनिर, हेर्नु पऱ्यो नि।
न अहिले।
ल है हाम्रो महालक्ष्मीमा सर, ओइ चल धन्नु, ओइ महालक्ष्मी की जय हो। भित्र आउने बित्तिकै कति गुम्मो यार। पर्सामा आएर हामीले घर खायो भने त डिनर पर्सामा आएर गऱ्यो भने त हामीले
वर्षामा आएर गएर मामा घर मिस गर्दैछु।
है, मामा घर मिस गर्दैछ हामीले।
नबिनाको खाना मिस गर्दैछु। बिहा त गइहाल्ने,
नमिनालाई भन्नु पर्दैन त खाना खान आउँछु भनेर।
अहिले जाने भनेर हुन्थ्यो अरे नि त। नबिनाले आउनु भयो भने।
गुड मर्निङ गरेँ है मैले इलामबाट है। इलामको प्रवेशद्वारमा पुगेका छौँ हामी। जोरथान के भन्छ यसलाई, जोर कलश इलाम रोड होइन, रोङ 4 जोर कलश इलामबाट चाहिँ गुड मर्निङ गरेँ मैले। यहाँ चाहिँ खाजा खाना ब्रेक गरिएको छ। कति बज्यो अहिले? 9:15 बजी हामी यहाँ आइपुग्यो है।
त्यहाँ जोर कलश इलाम है, यहाँ चाहिँ कफी पिउँदैछ। मलाई छैन, ए मलाई पनि छ। ओके हाई नानु, ऊ आऊ स्कुल जान रेडी हुँदैछ।
ए म त यहाँ आउला किन ए नानु भने होला।
यो ठुलो नानु, त्यो सानो नानुलाई भनेको है। ल कफी आज फेरि अब फास्टिङ डे त त्यस्तै छ हो नि है, ट्युसडे परेको छ, त्यही भएर हामी चाहिँ अब सादा कफी पिउँदैछौँ होइन।
खुसी यहाँ छ, राम्रो देखाएको छ, टुरिस्ट जस्तै देखाएको छ तपाईँ,
राम्रो देखाएको छ, टुरिस्ट जस्तो देखाएको छ, टुरिस्ट जस्तो देखाएको छ अरे है।
टुरिस्ट जस्तो देखाएको छ। यहाँ हेर्नु हेर्नु।
आ पेटमा गडबड छ है, बेस्ट पर्फर्मेन्स दिनु पाएको छैन।
Thank you.
छैन छैन, यताको अगाडिको सुन्नुभयो
Are you enjoying, dear? Yes. Ah, nice. Nice smell. But we can't eat.
खै त बाबुले मेरो Vlog हेर्छु नि होइन, मम्मीको फोनमा माग त।
Are you enjoying? Are you enjoying भने?
ए एकदम इन्जोइङ इन्जोइङ इलाम पुग्ला है हामी।
यहाँ अर्को भाइ छ नि। Hello. Subscribe रे।
सब्सक्राइब त अब हुन्छ हेर न है।
सानो भाइ चाहिँ साह्रै एक्साइटेड। हिजो हामी बस चढ्ने बित्तिकै अङ्कल तपाईँ भ्लग बनाउनुहुन्छ हो भन्दै थियो।
ओ यही हो, यही हो भाइ। हामी फिकल बजार आएको अवस्था है, फिकल बजार। अब सायद यहीँबाट चाहिँ हामी तल लागेर चाहिँ कोसपोखरातिर लाग्छौँ। गाडी घुम्यो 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 टुई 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 ए ए घुम्यो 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 घुम्यो।
फाइनल्ली
दोस्रो पटक दार्जिलिङ आउने मौका पाइयो है फेरि दोस्रो पटक।
पाइयो, त्यही त है। ल अब हामी यसैमा जाँदैछौँ, सामान यहाँ राख्नु पर्यो। ल हामी दोस्रो चोटि
ए
यहाँ हामी दोस्रो पल्ट जाँदैछु।
काठमाडौँदेखि
ल
त्यहाँबाट चाहिँ एउटा गाडी मिलाउँ कि ल।
अब के हुन्छ हेरौँ।
खै उता जाउँ त,
यो त्यहाँ राख न ब्याग।
यो ल्याऊ यता ल्याऊ, यो यता ल्याऊ होइन।
ल अब गरी
ल बस्यो, भ्यानमा पनि बस्यो। अब हामी फाटकतिर लाग्दैछौँ होइन त,
फाटकतिर लाग्दैछु, फाटक से
फटाकसम्म फाटकतिर लाग्दैछौँ।
उसमा के भन त सिमानाको छेउमा त्यो इन्डिया र नेपालको पात देख्छ नि, यही ढोक जाउँ हामी त्यहाँ।
ल ल भयो,
ल ल बस्छौँ।
ल ठिक छ, केही छैन। ल ल ल जाऊ जाऊ जाऊ, ल ल ल ल जाऊ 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 जाऊ, तपाईँ छेउमा बस्नु न।
ल म पनि म छेउमा बस्छु। ल है लागौँ हामी अब दार्जिलिङतिर है। यो चाहिँ हाम्रो फाटक पऱ्यो है, यो चाहिँ फाटक होइन, यता पाइहाल्छ नि। ल फाटकको अवस्था हेर्नुहोस् यहाँनिर है, दार्जिलिङ जानलाई पुरा गाडीहरू लाइन लागेको हुन्छ। हाम्रो पछाडि चाहिँ फाटक, फाटक भनेको बोर्डर है, यस्तो ढड्डा के चेकपोस्ट होइन, चेक पोइन्ट छ क्या पछाडिपट्टि है।
कोही कोही पनि आउनु भएको छ नि।
यहाँ आउनु भएको छ
हामी तिनजनाको दोस्रो पल्ट यो दार्जिलिङ भ्रमण।
अँ है, हामी तिनैजनाको दोस्रो पल्ट।
इ नेट पनि
ल भाग्यले दोस्रो पटक पनि आउने जुरायो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब हामी दार्जिलिङलाई एक्सप्लोर गर्छौँ। दार्जिलिङको आइकोनिक हाम्रो ट्रेन होइन त, स्टिम ट्रेन, स्टिम इन्जिन, ब्रिटिसको पालाको, ब्रिटिसभन्दा पनि अगाडिको पाला हो कि ब्रिटिसकै पालामा लन्च भएको, ब्रिटिसकै पालाको है।
हजुर, त्यही स्टिम इन्जिन हो, ब्रिटिसकै पालो।
यो चाहिँ सँगालेर राखेको कि राम्रोसँग, तर अलिकति फोहोरी पाराले राखेको छ राख्नु चाहिँ। एनिवे तर पनि छ चिनोको रूपमा।
दोस्रो पल्ट।
ल दोस्रो पटक आउने मौका जुर्यो है दार्जिलिङमा। अहिले अघि पनि भनेको थिएँ, दिया त गइसक्यो त। ए खोइ
दियालाई त थाहा छ कि क्या हो बाटो?
त्यही त।
दिया त खोइ खोइ, दिया तिमीलाई बाटो थाहा छ कि क्या हो? तिमी त खुइ खुइ जाँदैछौ त दिया। हेलो गाइस, ओ चिसो चाहिँ ल त रम्मै रहेछ यहाँ। पछाडि दुईजना यहाँ हेर्नु न, उकालो उकालो चाहिँ ठ्याक्कै हिँड्नु परिरहेछ है। ल पुग्यौँ। अलमोस्ट 24 our भयो कि काठमाडौँबाट 2 बजे हिँडेको, अहिले यहाँ पुग्दा 1 बज्न लागेछ। ओह
होल्ड होल्ड।
फाइनल्ली हामी आइपुगे। भिनाजु
त्यही त। यस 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 यस।
ढोकरे।
खै म त गाडी म पर्खेको हिँडेर आउनु रहेछ, किन तल छोडिदियो?
हो र? अँ तल छोडिदियो।
यहाँ
1 घन्टा 15 मिनट हो। सबै तपाईँको यहाँ काकरभिट्टादेखि पछिल्लासम्मै रोड पुरै।
तपाईँ काकरभिट्टा आउनुभयो कि?
हजुर, काकरभिट्टा लगेर काकरभिट्टाबाट फेरि ब्याक यता आएर।
ए त्यो बसले?
हजुर दिदी नमस्कार।
नमस्ते।
के भयो तिमीहरूको?
के भयो?
ल दार्जिलिङको सैर गरौँ है। त्यता खिचेको छैन मैले। सक्नु पहिले यहाँ दार्जिलिङ देखाउनु पर्यो नि, यहाँ म सहितको दार्जिलिङ आउनु पर्यो नि पहिला होइन। हाम्रो चौरस्ता भनेको चाहिँ यता पछाडि होइन दिदी, ऊ यहाँ चौरस्ता, यता यता छ चौरस्ता, दार्जिलिङको फेमस ठाउँ है। अनि I love Darjeeling भन्ने पनि उयहीँ छ, सँगै टाँसेको I love Darjeeling हो नि है।
I love Darjeeling.
ल दार्जिलिङलाई हेरौँ है साथीहरू, दार्जिलिङलाई हेरौँ मजाले। क्यामेरा घुमाइदिएको छु मैले सरर है। दिदी के भन्नुभयो के यो पछाडिकोलाई गोर्खा? ए भानु भवन, भानु भवन। यो मेरो पछाडि चाहिँ देखिएको ठुलो टावर भएको चाहिँ भानु भवन है, सँगै छ भानु भवन यहाँ सँगै छ। अनि जू यहाँ पछाडि छ, सबै नजिक नजिक छ वरपर। दार्जिलिङमा आएर होमवर्क गर्दैछ, यस्तो पनि कहीँ देख्नु भएको छ तपाईँले?
ओ दार्जिलिङमा आएर होमवर्क गर्दैछ।
दार्जिलिङमा आएर होमवर्क गर्ने।
के रातो भयो मेरो? भएको छैन।
अनि यहाँ जाडोको प्रभावले गर्दाखेरि यहाँ जाडोको प्रभावले हिटर बालेर बस्नु परेको छ होटलभित्र।
त्यहाँ हेर नि त्यहाँ ड्याडीलाई। होला होला Hola, ¿cómo estás?
हाम्रो होटल रुम
देखो न देखो न
देख न, देख न गाइस, देख न।
सबै सबै डब गरेछ। देखो न देखो न गाइस। यहाँ भिनाजुले हिटर पनि लगाइदिनु भएको छ, जाडो हुन्छ अरे।
त्यही त।
आज काममा जानुपर्छ है।
गुड इभिनिङ, हामी बेलुका दार्जिलिङ एक्सप्लोर गर्न जाँदैछु है, सिटी एक्सप्लोर अथवा कुनै क्लक टावर एक्सप्लोर गर्न जाँदैछु है। राम्रो देख्छ अरे, त्यही भएर चाहिँ हेर्न जाँदैछौँ।
कसले भन्नुभयो जानु?
दिदीले भन्नुभएको है।
कहाँ दिदीले?
कसले?
ओहो भन्ने मान्छे यहाँ हुनुहुन्छ महानुभाव।
भिनाजुले? ए हो र, दियाले भनेको?
अँ
दियाले कसो थाहा पाए?
खै दिया, how do you know?
top of the world है। ल ठाउँ ठाउँमा धुप बाल्नु भएको छ, कस्तो बास्ना आउने
इभिनिङको बत्तीमा
है।
तपाईँ चाहिँ किन टोपी नलाउनु भएको?
मैले
चिसो छ यार।
हो भिनाजुलाई एकछिन भन्नु पऱ्यो नि। I'm at Mall Road right now है। ए यसलाई के भन्छ? चौरस्ता, सरी चौरस्ता। I'm at Chaurasta right now है। चौरस्तामा यस्तो किसिमको यहाँ पुरा डिस्प्लेहरू बनाएको छ है।
Chaurasta store wines the mall Darjeeling है, इस्टाब्लिस 1900मा। ल चियाको सपहरू चाहिँ धेरै रहेछ क्या यहाँ चाहिँ है, पुरानो पुरानो टी सपहरू के है, फेमस फेमस टी सपहरू छ। ऊ त्यहाँ एउटा अर्को दामी ठुलो खालको ऊ त्यहाँनिर रहेछ होइन। यहाँ पनि देखेँ एउटा मायुक टी है। दार्जिलिङमा विशेष योगदान चाहिँ यो पुरानो पुरानो बिल्डिङहरूले के है, पुरानो पुरानो सबै यो ब्रिटिसको पालाको बिल्डिङ्सहरू अहिलेसम्म पनि एज it is त्यसैलाई डिजाइन गरेर बनाएकोले गर्दाखेरि धेरै यहाँको चाहिँ मुख्य रौनक भनौँ, मुख्य होइन रमाइलो चाहिँ एउटा त्यो रहेछ क्या, पुरानो पुरानो बिल्डिङ्सहरू हेर्न पाइने।
यहाँ हेर न, ओ यता हेर न, ड्याडी भट्टाइरहेको हेर न, यता हेर न।
अब है follow me, follow me, follow me. Where's your mom?
Diya is getting angry with me.
Angry or hungry? Orange juice, Indian thali. Pyare Mohan.
प्यारे मोहन, प्यारे मोहन
हजुर। ए बाबा, दुई दुई पटक दार्जिलिङ घुम्ने है तिमी त, बाबा है।
हो नि है।
यसपालि चाहिँ फुर्सदले घुम्ने हो के है, पहिलाभन्दा यसपालि अलिकति फुर्सदले घुमिन्छ जस्तो लागिरहेछ कि है, रमाइलोसँग घुमिन्छ जस्तो लागिरहेछ।
त्यही त, त्यही त।
अरे यार अचम्म छ के दार्जिलिङमा चाहिँ यार, छिनछिनमा लाइन जान्छ, छिनछिनमा आउँछ के, जाने आउने जाने आउने गरिरहन्छ। एकैछिनमा बलिरहेको थियो, अहिले लाइन छैन, अहिले फेरि चैट। यति फास्ट लाइन जाने आउने जाने आउने गर्छ यार है।
ओ गाडी आयो, ओ गाडी आयो।
एकदम न्यारो रोड छ है। फेरि आयो कि क्या हो? छैन, आएको छैन, जेनेरेटर बालिरहेको छ मान्छेहरूले। ए तिमीहरू कहाँ पुगिसक्यो यार थकेर। म पनि आएँ, मलाई किन छोडेर गएको? हामी जू घुम्न जाँदैछु गाइस, जू घुम्न जाँदैछु साथीहरू सबैजना है।
हामी छैन त्यहाँ त, एकजना मात्रै छ। ए we are together with Diya Joshi.
Diya Joshi
Hi. This time. Hello. Hi, hello रे। हाम्रो गाइस।
देखो न, देखो न गाइस, देखो न।
यसले गरेर ये नजारा।
आइया कस्तो त्यही त हाउस एकदम सबै के ओल्ड हाउसेस के, पुरानो घरहरू हो कि सबै यो। Padmaja Naidu Himalayan Zoological Park and Himalayan Mountaineering Institute यहाँ छ। जू पनि है, यो जू पनि यही हो, सबै चिज यही हो।
पर रहेछ है। एउटा दुईटा तिनटा चार पाँच छवटा रहेछ।
यो चाहिँ के हो नि यो?
खै
त्यो त घोरल हो, यो चाहिँ के? पढ त नाम।
हिमालयन तहार।
हिमालयन थार।
अबै थार। ओइ दिया किन टार भनेको?
दार्जिलिङको जूमा यहाँ यस्तो जिप लाइनको एक्सपिरियन्स। है। जू घुम्ने क्रम जारी छ, जू घुमिरहेको छौँ हामी। जूभित्र यहाँ म्युजियम पनि छ है। अब बोटानिकल म्युजियम हो कि के हो यो, सङ्ग्रहालय म्युजियम, जस्ट म्युजियम भनेर लेखेको छ।
होइन,
म्युजियम विभिन्न किसिमको चिजहरू छ भित्र होइन।
सबै छ अरे यहाँ, पहिलाको हिस्टोरीहरू सबै राख्नु
त्यही त है। अब हामी त्यो घुम्छौँ है त।
अनि तपाईँहरू हामीसँग घुम्नु होला।
तपाईँहरू हामीसँग घुम्नुहोस्।
आउनु
Thank you. टन्टराङ।
दिया म्याम, यो के हो म्याम? आवाजै आएन।
धेरै खाएर आवाज नआएको हो क्यारे म्यामलाई। ल माउन्टेनियरिङ है, पुरा पहाड चढ्दैछौँ हामी। ल है, हस् धन्यवाद।
म्युजियममा स्वागत छ तपाईँहरूलाई,
आउँछौँ हामी। यताबाट पनि छ सङ्ग्रहालय यसरी, तर हामी यताबाट जान्छौँ।
दार्जिलिङको म्युजियम। बाबु।
म्युजियम हेर्न जाँदैछौँ गाइस है हामी। टक्क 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 लाएर यहाँबाट चढ्दै।
उताबाट घुमेर पनि आउन मिल्ने रहेछ, यहाँ पहाड चढेको जस्तो एउटा फिल गर्नको लागि त्यस्तो बाटो पनि रहेछ। म्युजियमभित्र नो फोटोग्राफी, म्युजियम बाहिर त पाइन्छ। कस्तो राम्रो है भित्र म्युजियम, कति रमाइलो भयो है।
कस्तो रमाइलो भयो
माउन्टेनियरिङ सम्बन्धी कति एक्सपिरियन्स भयो क्या, कस्तो कस्तो गियरहरू युज गर्छ, के के युज गर्छ भन्ने कुराहरू सबै होइन।
है। दिया दिया कस्तो लाग्यो तिमीलाई?
अरूभन्दा
बबाल खतरा।
पनि तेन्जिङ नोर्गेको बारेमा चाहिँ धेरै जानकारी, धेरै चिजहरू देख्यौँ हामीले भित्र।
पशुपतिनाथको मन्दिर रहेछ, झन्डा रहेछ, सबै रहेछ, नेपालको धेरै चिज रहेछ। ओ दिया
साइबेरियन बाघ कति ठुलो है।
दामी त्यो टाट्यो
ओ गाइस,
भिर
सबजना एक्साइटेड छन् है बाघ हेर्नको लागि। यहाँ सबैजना है, भिडभाड बढेको छ। रेड पान्डा, वाउ, हामीले से फोक्सुन्डो जाँदाखेरि देखेको थियो रेड पान्डा लाइभ है। त्यसपछि अस्ति पनि देखेको थियो, त्यो हामीले तिनचोटि देख्यो, तर त्यो अलिक सानो थियो।
तर यति राम्रो थिएन।
ए, यस्तै त हो नि, सेम यस्तै हो नि, एउटै त हुन्छ नि। फर्केर जू घुमेर आयौँ हामी सबैजना है, होटल फर्क्यौँ, दिदीको घरमा फर्क्यौँ। ल एकचोटि हाई भनिदेऊ अलि उताबाट।
हामी जाँदाखेरि क्या क्याटुर गएको है।
अनि सेतो बाघ पनि अहिले त
सेतो साइबेरियन टाइगर पनि हेऱ्यौँ,
नभने
अस्ति म धेरै भएछ ल्याएको, एक वर्ष भयो।
अनि अहिले अबे लास्ट इयर पनि हामी यही बेलामा रहेछ यहाँ भनेर अनि भन्न
तर त्यो बेलामा त्यति जाडो थिएन नि त दिदी।
थिएन, घाम लागेको थियो है, कस्तो घाम लागेको थियो।
त्यही त। अनि हामी दार्जिलिङको मिड टाउन है, चौरस्ताको छेउमै Shangri-La bar and fine डाइनिङमा चाहिँ लन्च गर्न जाँदैछौँ। This is Shangri-La, first floor. Hello. Elevator?
आउनुहोस्, हजुरलाई वेट गर्दैछु।
ल, हस्। ल,
ल ल ल ल।
हस् दिदी। We are entering in the Shangri-La. Wow. Wow. हुन्छ जता भने हुन्छ। ब्युटिफुल हुन्छ।
हाँ?
ल, छोरीले सर्भ गर्दैछिन् है।
दामी मिठो हुन्छ हौ यहाँको।
Thank you. अस्ति पो हँसायो फिस भनेर दियो।
दार्जिलिङको फाइनेस्ट रेस्टुरेन्टमा पर्दो रहेछ ल।
हजुर
दार्जिलिङको फाइनेस्ट रेस्टुरेन्ट रहेछ कि यो, one of the finest restaurant के। कस्तो राम्रो देखिँदैछ यार।
ब्युटिफुल ठाउँ रहेछ। तपाईँले यहाँबाट भ्यू ल्याउनु त सर र आउनु न त्यहीबाट लानुहोस् त।
ल भाइको मात्रै खिच्न पाएन।
रियल दार्जिलिङ त यहाँपछि पो थाहा हुने रहेछ पुरा।
वाउ, दार्जिलिङ यहाँबाट पो देखिँदो रहेछ त है। आमामा, पहिला किन आएनौँ हामी यो ठाउँमा दिदी?
चिस भयो, जाडो भयो।
पहिला किन नआउनु?
सेलेक्सन अफ पेस्ट्रिज है, दार्जिलिङको पेस्ट्री सप है, दार्जिलिङको पेस्ट्री सपमा आएका छौँ हामी है। यहाँ चाहिँ पेस्ट्री खाने है। दिदी हाई भनिदिनुहोस् है। ल
मैले यो छानिरहेको पेस्ट्री छानिरहेको थिएँ। म यहाँबाट
कस्तो राम्रो ब्युटिफुल उसमा चाहिँ लोकेटेड।
Good morning.
Good morning है। यहाँ डे चाहिँ
डे कति रे दिया आज?
डे 3 हो क्या अरे आज है?
खै डे 3 होला। अब यहाँ ब्रेकफास्ट हुँदैछ हेभी दिदीले यहाँ।
दिया हेभी ब्रेकफास्ट हटकेसै आएछ आज।
अब हटकेसमा के टोस्ट पनि ल्याइरहनु भएको छ, फेरि दियालाई मनपर्छ भनेर टोस्ट पनि ल्याइदिनु भएछ
ओ पारिलो घाम है। हजुर ठुलमाले
है।
आज ठुलमा चाहिँ बाहिर जानु भएको छ। ल ठुलमालाई चाहिँ लभ you होइन दिया?
Thank you very much सुनमा। दामी दामी
ठुलमाले दामी दामी भन्नुहुन्छ अरे। ल अब लभली ब्रेकफास्ट इन्जोय।
दामी दामी
आँखा खोल्न सकिरहेको छैन।
घाम, दार्जिलिङको घाम पनि त ताप्नु पऱ्यो नि होइन। दार्जिलिङमा अब घाम नतापे पनि हुँदैन।
तपाईँहरूले आँखा खोल्न सक्नु भएको छ?
यता सक्छ, यता चाहिँ सक्दैन, यता चाहिँ सक्छ।
मलाई त सकिरहेको छैन, हाँच्यो होला जस्तो।
आमा मम्मीको यो सेतोले त तल्केर बाबा
तल्क्यो त एकदम बबाल भएको छ।
आकाशबाट झर्नु भएको अप्सरा हो क्या,
अप्सरा हो तपाईँ? मैले अप्सरासँग बिहा गरेँ।
त्यसै लाग्यो।
के भन्छ दियाले?
दार्जिलिङबाट मिरिक जाने क्रममा है, मिरिक जाँदैछु अन the way होइन। बाटोमा जाने क्रममा गोपालधारा टी स्टेट है, गोपालधारा भन्ने ठाउँ आउँदो रहेछ। यहाँ चाहिँ टी गार्डन रहेछ, पुरै डाँडाभरि चिया बगान रहेछ। पछाडि मेरो पछाडि चिया बगान देख्न सक्नुहुन्छ है, राम्रो रहेछ। यहाँ चाहिँ ब्रेक अब घुम्न आउने टुरिस्टहरू चाहिँ यसो ब्रेक गर्ने चिया पिउने ठाउँ रहेछ। राम्रो राम्रो होइन, विभिन्न भेराइटीका चियाहरू होइन, चिया पारखीहरूको लागि चाहिँ चिया पिउने स्थान रहेछ यो चाहिँ है। लु हामी चिया पिउँदैछौँ
खोइ दिदीको ग्लास चाहिँ खोइ?
गोपाल धारा।
गोपालधाराको A1 first class चिया पिउँदैछौँ हामी है।
गोपाल धारा रे
यहाँको कपै कस्तो राम्रो
ग्लास। आमा यहाँ फोटो खिच न, ड्याडीको हेर कस्तो मजाले देख्ने रहेछ। वाह ती खिच न त्यसमा।
यत्तिकै मम्मी
ल गोपालधाराको।
होइन यहाँ हेर न, फोटो आउने रहेछ कि यो ग्लासबाट हेर न, ऊ फेस आउने रहेछ के चट्ट।
त्यही त यार, चियाको कपमै अनुहार देखिने रहेछ त।
ऊ ग्लास खिच्यौ न भनेको के
मिठो छ एकदम डिलिसियस, मिठो छ चिया।
यता यता जान नदिने रहेछ है।
हामी गोपालधाराको टी गार्डन घुम्दैछौँ है। यहाँ स्टलहरू पनि रहेछ, यहाँ बजारहरू। चिया पनि पिउनु पाउन, भर्खर पिएर आइयो ला, सो स्याड हो त्यहाँनिर पिएर। ल के हो, म यहाँ भट्ट्याइरहेको छु, मान्छे फर्किसकेछन्। के हो सरी भाइ, किन भागिहालेको? यहाँ खिचौँ न, खिचौँ फोटो, टिकटक बनाऊँ। अनि हामी चाहिँ चट्ट लागेर अब मिरिकतिर जाँदैछौँ है।
है।
यो चाहिँ मिरिक जाने बाटो, टी स्टेट ओकायती गोपालधारा हुँदै हामी गइरहेछौँ तल है।
के हौ आज त ड्याडी गएको अघि रातो चस्मा लगाएर।
अनि चट्ट लगाएर यहाँ चाहिँ अब अहिले अब यो चियाको खै टिप्ने सिजन हो कि के हो यो?
ओ
यो बुस सिजन, कटिङ सिजन।
ए कटिङ सिजन हुनुपर्छ, त्यही भएर अलिकति उजाड उजाड पनि छन्, चियाहरू सबै काटेको छ।
सिकाउने आऊ भन्छ म चाहिँ गएको चस्मा है। खोजेको तिमीले कसलाई खोजेको परदेशी मेरो बोलेरो।
कहीँ चाहिँ ग्रिनरी छ, मजाले चिया देखिन सकिन्छ यसरी होइन। अब कहीँ चाहिँ चियाहरू सुक्खा छ, यसरी सेतो सेतो छ कि काटेको होला यो। ए ओ त्यो मिरिक बजार, ल हामी पुग्ने भनेको परको मिरिक बजार, उताको खरसाङ ठुलो बजार रहेछ त है।
त्यो खरसाङ उत्तरीको खरसाङ। हजुर हजुर
ल
त्यो मोबाइल
हामी मिरिक बजारभित्र प्रवेश गऱ्यौँ है त। यो मिरिक होइन त?
हजुर।
यो पनि सिमिलर टु दार्जिलिङ के, दार्जिलिङकै त्यस्तै त्यस्तै रहेछ, कन्जस्टेड न्यारो एकदमै के, रोडभन्दा यतापट्टि दायाँ बायाँ जग्गै छैन क्या है।
हजुर, कन्जस्टेडै छ।
ओए एकदमै।
यहाँबाट चाहिँ यस्तो भित्र पस्नुपर्छ, यता चाहिँ बाइपास हो।
ए हजुर, ए त्यहाँ बोले हो कि कहाँ? यहाँ बोले रहेछ म, तिमी यार मलाई झुकाउँछौ। ए यो चाहिँ अब यहाँबाट चाहिँ
हामी यताबाट चाहिँ बाइपास हो, यताबाट चाहिँ मिरिक बजार।
ए यताबाट मिरिक बजार है।
हजुर,
ल यहाँबाट दायाँ र बायाँ जाने बजारतिर वान वे रहेछ। यहाँबाट तारा भण्डार
यो मेन मिरिकको बजार हो।
मेन बजार है, पुरानो बजार।
हजुर, मेन बजार। हजुर, पुरानो बजार।
सानो मात्रै छ है, धेरै ठुलो छैन।
हजुर, सानो छ, त्यस्तो छैन।
जाउने पनि असल जस्तै हुनु है।
पुरै
असम त ठुलो छ नि।
अहिले आएर पो ठुलो भएको, पहिला पहिला त यस्तै त हो।
त्यही त। अनि बाँकी चाहिँ यहाँ श्री अन्तुको पार्क आयो है, ज्योति फुड कर्नर है।
यहाँ छ नि, भित्रै छ।
यसलाई खासमा के भन्छ यो चाहिँ मिरिकको के पार्क कि यो कि लेक?
लेक, हजुर, पार्क पनि छ, लेक पनि छ, दुइटै छ।
ए ल, मिरिकको पार्क र लेक है भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ।
पार्क लेक दुइटै।
अलिकति ट्राफिक जाम भइरहेछ, अब हामी भित्र छिर्दैछौँ।
हुन्छ आन्टी, गइकन म चाहिँ पार्किङ छैन सर, परै जान्छु।
ल अब हामी उत्रिन्छौँ।
हुन्छ,
ल भाइ है, thank you very much.
हवस्, हवस्, हुन्छ, पुगेर आउनु।
हामी यसो घुम्छौँ है, फेरि भेटौँ ल। चट्ट लाएर ल हो
अम्बो हो रे दार्जिलिङ
आम्बो, ल उत्रौँ। ल मिरिकको मेला हेर्ने हो हामी त, मिरिकको मेला हेर्ने हो। ओ यहाँ पनि पन्जुहरू टन्नै रहेछ त है। पानीपुरी खाने हो? पानीपुरी
नै
खाने? टिकट काउन्टर
टिकट
जानु
कता कता दिदी?
होइन,
ओ हो हो हो, वाह वाह
बोटमा चढ्ने।
नचढ्ने नचढ्ने,
है, नचढ्ने डर लाग्छ
ए पार्क चाहिँ जाने यहाँबाट।
है।
पार्कमा जाने होइन त। अनि यहाँ नचढ्ने, चढ्ने चढ्ने, म डर लाग्छ।
अनि बोट नचढ्ने म पनि डर लाग्छ हौ, तर चढेँ।
लक्ष्मी क्याफे, भेज राइस है, रेस्टुरेन्ट्सहरू। यहाँ पार्क छ, मिरिक पार्क।
चढ्ने भए चढ।
पार्क यही हो दिदी? पार्क यही हो?
पार्क यहाँ हो, अस्ति यहीँ बसेको।
ओके
ओ थचक्क बस्नुपर्छ दिदी, बसे जस्तै भन्नुहुन्थ्यो नि तपाईँले।
हो।
यहाँ पार्क, यहाँ के छ, पुल छ यहाँ। अब नचढ्ने भए यहाँ उठेर फोटो खिच।
कस्तो बोट यो पेडल बोट हो? घोडा 10,000 झन्डै झन्डै 15-20 हजारको घोडा चढ्ने। मेरो छोराले मम्मीलाई के भन्छ, केही नभए हिँड्न नसके घोडा पनि चढाएर लानु है ड्याडी भनेर
ल गौतम रेस्टुरेन्ट, थाली रेस्टुरेन्ट है, पुरा यहाँ रेस्टुरेन्ट्सहरू बस्ने। यस्तो सिमिलर लाइक श्री अन्तु क्या, श्री अन्तुमा हाम्रोमा पनि यस्तै किसिमको भाइब छ, यस्तै किसिमको एटमोस्फियर छ, त्यस्तै किसिमको यहाँ रहेछ है।
यहाँ पुलमा बसेको।
बोट हेरौँ न पहिला दिदी कस्तो छ। ए यहाँ लेक रहेछ है, यो लेकमा बोटिङको सुविधा छ है, बोटिङ अब किसिमको बाइक पनि छ है। Okay, boat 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 boat, paddle boat पनि रहेछ है।
जुस खाने हो दिया।
र हामी चाहिँ हाम्रो यहाँ चट्ट लगाएर मिरिकमा चाहिँ है पाइनएप्पल जुस बनाउँदै हुनुहुन्छ है।
यो मौसमी
यो चाहिँ मौसमी भयो, अब हाम्रो लागि चाहिँ पाइनएप्पल जुस बन्दैछ यहाँ है, बनाइदिँदै हुनुहुन्छ यहाँले।
अघि हाल्यो त।
मिरिक आएर जुस पनि ट्राई नगरे के ट्राई गर्नु त होइन, जुस त खानु पऱ्यो नि।
ल जुस आयो मेरो हातमा। Cheers guys, cheers. ल मैले त ट्राई गरेँ है, मलाई अलिक घाटा लाग्यो नि त हजुर, मेरोमा फिजै फिज बढी आएछ पम्प, उसकोमा जुस बढी गएछ।
यस्तो छ कि हे भगवान्। छिटो आउनु न सँग एउटा खिचौँ।
मिरिकमा आएर रमाइलो लाग्यो।
त्यहाँ खिचिदिनु लाग्छ फोटो, अब हेर्न हात लाग्छ कि।
कहाँ कहाँ खिच्न लागेको छ हेर नि, मिरिकमा आएर पुलमा पनि फोटो त खिच्नु त, भिडियो त खिच्नु त ल है।
ल भयो भयो भयो, गर्नु गर्नु एकछिन।
रमाइलो छ मिरिक।
कस्तो फट्टामा
भव्य फोटो सेसन चलिरहेको छ क्या मान्छेहरूको यहाँ। होइन
ल है, उता एउटा माथि राख न।
त्यो डलग हावा हुन्छ नि, गाह्रो हुन्छ।
अँ दिदी कस्तो हावा लाग्ने रहेछ है।
ल ल भएन। यो बोक्नु न एकछिन।
के पनि हुँदैन दाइ,
ल मिरिकको यात्रा, मिरिकको भ्रमण सकियो। मिरिकलाई घुम्यौँ हामी, रमाइलो गऱ्यौँ होइन, खानपिन गऱ्यौँ, मोमो खायौँ, मिरिकको मोमो पनि चाख्यौँ, दार्जिलिङे मोमो होइन, यहाँको एउटा अथेन्टिक फ्लेभरको मोमो, ठुल्ठुलो साइजको मोमो पनि खायौँ हामीले होइन, ठुलो ठुलो साइजको बिग साइज मोमो,
हजुर कुन साइजको मोमो?
तपाईँले देखाउनु भएन, तर तपाईँले देखाउनु
दार्जिलिङे मोमो होइन।
म यहाँ दिदी
भएन।
मोमोलाई चाहिँ मैले देखाइनँ, अब भोलि सिक्किमतिर गएर
साइजको मोमो।
हामी आइपुगेर कहाँ छ नि?
देखाउँला। एनिवे मिरिक चाहिँ घुम्यौँ है, अब रमाइलो भयो आजको दिन।
खै कहाँ?
म चाइनिज चा।
म त यहाँ बिचमा छु।
तिमी चाइनिज चा? ल अब हामी
कता?
मेरो नयाँ लुगा हेर्नुहोस्।
ब्याक टु ल अब हामी फर्किन्छौँ दार्जिलिङतिर होइन, अब दार्जिलिङतिर फर्किन्छौँ हामी, ब्याक टु दार्जिलिङ है।
मैले ओगाटेँ ल तपाईँहरूलाई। बाइक दार्जिलिङ।
ल मिरिकबाट बाई बाई,